आज चाहिँ पसल खोलेको 75 दिन भइसक्यो, आज चाहिँ बजार जानुपर्ने छ। आम्बो, सातजना मामा हुनुहुँदो रहेछ नि। के भन्छ?
उता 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 लापतलतिर म।
मामाको गाडी यहाँ छ, मामा घर जानु पर्यो, यही गाडीमा जाँदा नि भयो है।
ल गाई चाहिँ अघिको चाहिँ एकदम फलप खाएपछि गाई my mistake भनेको यस्तो हो।
केटाहरूलाई मैले यहाँ चटपटे दिएँ।
टमाटर यो खाँदैछु म, यो खप्ला खप्ला।
हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Naval Khadka. यो के छ गाइजहरू, के छ के छ? ल सबैजनालाई गुड मर्निङ होइन। म अहिले भर्खर अघि उठ्यो, अघि भर्खर उठ्यो अरे, हातमुख धोएर यत्तिकै बसिरहेको छु। अब चाहिँ म आज चाहिँ बजार जानुपर्ने छ, किनभने त्यहाँ अलिअलि उधारोहरू पनि तिर्नु छ अनि सामानहरू पनि अलिअलि ल्याउनु छ, तर खेतमा मकैको बिउ पनि ल्याउनु छ खेतमा छर्नको लागि। अब चट्ट लाग्दिउँ होइन। आज चाहिँ पसल खोलेको 75 दिन भइसक्यो, अब चाहिँ बजार लाग्दिउँ है त। ल अब लाग्दिउँ चट्टसँगले। हजुर, आउनु न कुनै दिन। ए अब कुनै दिन आउनु न फेरि। म यहाँ चट्ट कटारी छिरेँ है। जस्ट अहिले म यहाँ कटारी बस पार्कमा आइपुगेको छु। आम्बो, कतिवटा मामा आज? एक, दुई, तिन, चार, पाँच, छवटा, छ सातजना मामा हुनुहुँदो रहेछ नि। सबैजना मामाहरूलाई नमस्ते एकमुष्ट।
के छ?
गुड मर्निङ। एकदम ठिक छ।
के अरे, भाइरल बनाउन खोजिरहेको छ खालि क्यामेरा।
सबजना मामाहरू। अनि मामाहरू सबैजना आराम हुनुहुन्छ? अहिले के ड्युटी गर्दै?
ड्युटी गर्दै अब के गर्नु त?
हाम्रो ह्यान्डसम मामा फेरि यहाँ हुनुहुन्छ है। ल ल, म लागेँ ल मामा, ल बाई बाई। मामाको गाडी यहाँ छ, मामा घर जानु पऱ्यो, यही गाडीमा जाँदा नि भयो है। क्या चिल छ क्या है। यस्तै हो, जस्ट फन गरेको है मैले। I will respect for Nepal प्रहरी, एपिएफ, नेपाल आर्मी सबैलाई म रेस्पेक्ट गर्छु। अहिले चाहिँ जस्ट फन मात्र गरेँ है। ल म चाहिँ अहिले यो कटारी डाँडा आइपुगेँ। अब यहाँबाट चट्ट पसलतिर लाग्दिने होइन। ल म चाहिँ अहिले यहाँ ठ्याक्कै मेरो पसलमा आइपुगेँ। अब यहाँबाट चट्ट पसलमा बस्दिउँ है। ल अहिले चाहिँ म यहाँ चटपटे बनाउनु लाग्यो। अनि म चाहिँ भर्खरै बजारबाट यहाँ सामानहरू लिएर आइपुगेँ। जस्ट यहाँ दाइ आउनु भएको छ, उहाँलाई चट्ट मिठो खाले चटपटे बनाएर दिनुपर्ने हुन्छ होइन। ल अहिले चाहिँ यहाँ दाजु आउनु भएको छ आइस लिएर। जस्ट आइस एसी नेपाल उहाँको सोसियल मिडिया च्यानल छ।
याद छ नि, होइन?
शिखर आइस।
अनि कस्तो भइरहेछ भाइ व्यापार?
व्यापार ठिकै छ दाजु, जस्ट चलिरहेको। त्यो बिग्रिरहेछ।
ल पानी चिया पानी सानी चिसो सिसो खानको लागि झर्नु। 5 मिनट जान अब टक्क।
अहिले छोराहरूले कराउँछ। छोराहरूले के भन्छ अहिले?
के भन्छ?
उता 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 लापतलतिर म अहिले बनाउँदै म केही बोल्दै बोल्दै।
कुमार अङ्कल कहाँ पुगेर आउनुभयो?
अहिले त ए बल्ल बल्ल रोपाइ सिकेँ।
रोपाइ सक्यो?
अब सिक्यो, अब बुवाहरूको भोलि।
ए।
बुवा ए भोलि होइन पर्सि। अब अहिले बुवाले घर जाउँ भन्दै त यहीँ बसेको।
किन घर जान अल्छी लाग्यो कि क्या?
अल्छी लाग्यो, घरमा गएपछि उता साइली माइली सबैले बोलाउँछ।
यहाँ भयो ढुक्क है।
यहाँ आनन्द भयो नि उता पुल मुनि तर के अरे गोरु गनाएर मान्छेले राम्रो राम्रो यस्तो छ।
गाडेको ठाउँमा भनेपछि धेरै गहिरो खाल्टो खनेन छन् क्या?
अनि उसले पुरेको के अरे भन्नु उसमा अरबीमा भन्नु पर्दाखेरि रमलले पुर्याएको छ।
रमल भने के हो?
बलौटा।
ए बलौटाले? ए
अरबीमा त्यस्तो।
रमल घारी, रमल घारी सुनेको छैन, त्यो रमल घारी हो।
ए हामी कहिले विदेश गएको छैन, के गर्नु?
हिन्दीमा चाहिँ के भन्छ है फेरि थाहा छैन।
बलौटालाई के भन्छ र? रेत।
रेता रेता बज्री बज्री बज्र के के भन्छ नि त्यो उसलाई।
अनि कुमार अङ्कल तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो। यसो तपाईँ हेर्दाखेरि हुन त अहिले खेत गएर आउनुभयो, तर यो हालत हेर्दाखेरि
यो हालत होइन, अब योभन्दा पछाडि हेर्न कालो सिसावाला गाडीमा चट्टाइन्छ।
को?
म।
किन?
अब किन भन्छ, अब सब जागिरे भएपछि किन हिँड्छन्?
ए
अनि चट्टा छोराहरूले किनेपछि एउटा गाडी टक्क सिसावाला कसैले नदेखिने, तिमीहरूले पनि नदेखिने खालको।
आ हो ल खतरा।
त्यस्तो खालको गाडी।
भनेपछि कुमार अङ्कलको सोच चाहिँ डेन्जर रहेछ है।
सोच डेन्जर छ, मेरो सोच पनि डेन्जर छ।
अनि त्यो कालो गाडीमा हिँडेर कसलाई चढाएर लान्छ त्यो कालो गाडीमा चाहिँ? कालो सिसावाला गाडीमा?
पहिलो नम्बरमा तँलाई होइन, अब दोस्रो त अब सब झारपात।
झारपातहरूलाई। अनि आन्टीले फेरि झारपातहरूलाई पक्रिँदा ए बोकेर लाँदाखेरि राति फेरि कुचोको झटारो हान्नु। आन्टीलाई नदेखाइकन। अहिले चाहिँ म यहाँ बसिरहेको छु होइन, जस्ट पसलमा अहिले खासै मान्छेहरू हुन्न, जस्ट यत्तिकै बसिरहेको। अनि त्यही त अब अहिले एकछिनमा बुवा आउनुहुन्छ होला। बुवा चाहिँ अहिले खेतमा मकै रोप्न मकै छर्न जानुभएको छ कि, ट्र्याक्टर आएको रहेछ। अनि मकै छर्न जाँदाखेरि अब म चाहिँ यहाँ बसिरहेको। अहिले बुवा आउनु भएपछि म नुहाउनु पर्ने छ है। अलि 2-4 दिनै भयो कि ननुहाएको। अब यहाँ पसलमा बस्नु पऱ्यो नि त होइन, जतिखेर पायो त्यतिखेर पुलुत्त नुहाउनु यताउता हिँड्न पनि मिलेन, त्यही भएर यत्तिकै बसिरहेको पसलमै। अब अहिले बुवा आउनुहुन्छ होला, बुवा आएपछि अनि नुहाउनु जानुपर्छ। चट्ट नुहाइदिने आज है, के छ त नुहाइदिने हो ढुक्क। जस्ट अगाडिको सिनारियो हेर्दै बसिरह। अहिले चाहिँ सुनसान छ, खासै केही आएको छैन। अनि यहाँ मेरी मायालु छिन् अगाडि, चट्टसँगले मायालु चिटिक्क पारेर राखिदिएको छु, हल्का पुछपाछ हानीवरी पोछा सोछा लाएर। तर यो सकअप चाहिँ फेर्न पाइरहेको छैन मैले होइन। मायालुको यो सकअप बिग्रियो भनेको थिएँ नि त अस्ति नै मैले, अनि यो मायालुको सकअप फेर्न पाएको छैन, अब एक दिन फेर्नुपर्ने छ। अनि अर्को भनेको ब्यानर पनि हाल्ने भनेको, ब्यानर हाल्नलाई चाहिँ अहिले अब बुवा पनि यता खेततिर बिजी बिजी हुनुभएकोले बाँस काट्न भ्याएकै छैन क्या। अनि बाँस काटिसकेपछि चाहिँ ब्यानर पनि लाउने हो। तपाईँहरूले चाहिँ यसले झुट बोले जस्तो झुट बोल्यो यसले, ब्यानर स्यानर पनि लाएन भन्ने ठान्नुभयो होला, त्यो चाहिँ होइन। ब्यानर लाइन्छ तर पहिला बुवाको यो खेतको कामहरू सकाएपछि अनि त्यसपछि ब्यानर लाउँछु। ब्यानर लाएपछि चाहिँ अनि अरू भनेको यो पसललाई अलिकति अपग्रेड गर्नु छ, यसलाई हल्का यो बेरा घेरा लाउनु छ होइन। अब हावाहुरी चल्ने टाइम भइसकेको छ, अहिले पनि हावाहुरी त चलिरहेको छ, तर योभन्दा पनि डेन्जर हावा चल्छ क्या। अनि पानी पर्दाखेरि बाछिटाले यो पुरै भिजाइदिने सम्भावना छ, त्यही भएर यसलाई हल्का बेरा घेरा लाउनु पर्ने छ र यसलाई हल्का बढाउनु पनि पर्ने छ यो पसललाई होइन, अलि मिलाउनु पनि पर्ने छ। अबको 1-2 हप्तामा मेबी होइन, 1-2 हप्ता या 4 हप्ताभित्र, 1 महिनाभित्र चाहिँ यो पसल पनि अपग्रेड हुन्छ होला मेबी है, यो फालिदिउँ है। अनि ब्यानरहरू पनि लगाइसकिन्छ त्यतिखेर। अनि अरू सामानहरू पनि जोड्नु पर्ने छ, त्यो पनि अलिक बिस्तारै जोड्दै जानुपर्ने छ होइन। त्यही हो, अहिले जस्ट यत्तिकै बसिरहेको, जस्ट मेरो पसल है। आज पनि तपाईँहरूलाई मैले लोकेसन भने, यो मेरो पसलको लोकेसन चाहिँ काठमाडौँबाट सिन्धुलीको बाटो हुँदै आउनु भएको छ भने यो मदन भण्डारी राजमार्ग हुँदै आउँदाखेरि कटारीदेखि 6 किलोमिटर अगाडि छ है। डङडङे खोला पुलबाट ठ्याक्क अलिकति अगाडि छ। अनि त्यसपछि यता धरान, विराटनगर, काँकरभिट्टा, गाईघाट हुँदै आउनु भएको छ भने चाहिँ गाईघाटबाट लगभग 45 किलोमिटरको डिस्टेन्समा छ। यो चुवाडबाट अलिकति अगाडि आएपछि सागुरी खोला पुल भन्ने छ उयो अगाडि। यता डङडङे खोला पुलबाट भनौँ न 100-150 मिटर छ। अनि यता सागुरी खोला पुलबाट पनि 100-150 मिटरको डिस्टेन्समा छ होइन। जस्ट यही छ मेरो पसल, देखिरहनु भयो होला होइन। ल अहिले चाहिँ म यहाँ नुहाउन लागेको छु है। आज नुहाइदिनु पऱ्यो, नुहाइधुवाइ कार्यक्रम हानिदिनु पऱ्यो भनेर चट्ट नुहाइदिनु आएको। जस्ट म यहाँ धारा अगाडि छु, धारा छ होइन। अनि चट्ट नेचरमा मस्त होइन, प्रकृतिसँग मस्त घुलेर नुहाइदिनु पऱ्यो भनेको।
र गाई चाहिँ अघिको चाहिँ एकदम फलप खाएपछि गाई अहिले चाहिँ भनेको एकदम भिडियो भइरहेको छ। अघिको चाहिँ मिस्टेक भयो, my mistake भनेको यस्तो हो। अब यो हेर टमाटर, यो खिलराज गिरीको टमाटर यो खाँदैछु म, यो खप्ला खप्ला। अब भनेपछि यस्तो छ, भनेपछि अब यो भोलि रोपाइँ गर्नुपर्ने खेत यस्तो पानी नभएर डङडङमा हेर गाई तिन तलेले सबै पानी मारेर लगिहालेछ हेर्नु। त्यस्तै हो। अब यो सरकारले हेर्ने हो कि कसले हेर्ने हो? अब म पनि सानोतिनो यसो कलाकार बन्न खोजेको, हुन्छ हुँदैन। अब के गर्नु, यस्तै यस्तै हो। अब यो माछा पोखरी हेर, यहाँ माछा यत्रो माछा छ, 3.5 किलो 4 किलोको माछा एकदम यो उसमा। अनि यो भनेपछि यो चाहिँ फेरि अर्ग्यानिक एकदम, यसलाई के भन्छ अरे मनुका। यो मनुका हेर्नुहोस् कस्तो फलेको छ, विश्वमा नफलेको मनुका फलिरहेको छ। ल टाटा बाई बाई, अब तिमीलाई अब त्यस्तै पारौँ म चाहिँ अब भयो। यो फेरि सुठुनी खेती फलेकै छैन, के गर्नु?
कमसेकम अङ्कल है, कताबाट फर्काउँदा कता देखिन्छ त्यो त याद गर्नुपर्छ नि हो। सब आफ्नै अनुहार मात्र देखाइदिने तपाईँ।
उताको देखिएन र?
यो क्यामेरालाई आफूपट्टि भन्दा अरूपट्टि फर्काउने हो कि अलिकति
यता, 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 यता फर्काउने।
तपाईँले यसो गर्नुभयो नि, यो तपाईँपट्टि मात्र फर्क्यो के, तपाईँपट्टि मात्र।
म बोलेको मात्रै भयो।
तपाईँ ल यस्तै हो। जोस कुमार अङ्कल हल्का फन्नी हुनुहुन्छ होइन। उहाँ पुगिसक्यो बुढाहरू, बुढाको फेरि पारै ठिक अर्कै छ कि होइन। उहाँलाई कसैको पालै लाग्दैन, आफ्नै तालमा हिँडिदिने लुइ लुइ होइन उहाँ हेर्नु न। म भर्खर नुहाइसकेँ, अब चाहिँ लुगा सुगा फेरिदिउँ अनि चट्ट फेरि पसलतिर जानुपर्छ है त। अहिले चाहिँ म यहाँ बसिरहेको छु। अघि भर्खर नुहाइधुवाइ गरी गरी आएर जस्ट यत्तिकै पसलमा बसिरहेको थिएँ। अनि म अहिले यहाँ दाजु भाउजू अनि उहाँ सर आउनु भएको छ। जस्ट उहाँहरूले चाहिँ अहिले भर्खर चटपटे लिएर बस्नुभयो, चटपटे खानुभएको थियो। उहाँ सरले चिसो आइटमहरू लिनुभयो। अनि यहाँ उहाँहरूले पनि चिसो लिइरहनु भएको छ। त्यही हो। हजुरहरूलाई कस्तो लाग्यो मेरो?
मिठो छ, राम्रो छ। ल सबैजना आइदिनु नवल भाइकोमा। यो बाटो हिँड्दाखेरि यो यात्राको क्रममा यहाँहरू पनि आइदिनु होला।
हजुर हस् हुन्छ। ल अब चाहिँ पसल बन्द गर्न लाग्यो। आज अलिक चाँडै गरिदिन आँटेको होइन, घरमा पनि कोही छैन, बुवा पनि घर चाँडै जानुपर्ने भएकोले बरु पसल बन्द गरिवरी जानु पऱ्यो भनेर जानु लागेको। जस्ट बुवाले यता अरू सामानहरू थन्काउनलाई जान आँट्नु भएको छ। अब म चाहिँ यहाँ भएको सामान थन्काइदिन्छु है। ठिक छ भाइ, के छ?
चटपटे बन्छ होइन यहाँ त?
बन्छ। चटपटे बन्छ।
अनलाइन हुन्छ? अनलाइन?
अनलाइन हुन्छ।
ओइ हुन्छ अरे, आइज।
केटा हो। ल केटाहरूलाई मैले यहाँ चटपटे दिएँ। ल अठ्याउन केटा हो।
चटपटे।
ल केटा हो चटपटे। हामीले चाहिँ यहाँ सामानहरू सबै थन्काएर बुवाले लगिसक्नुभयो होइन। जस्ट अब बुवा पनि यहाँबाट जानु लाग्नु भएको छ, अब म पनि जानुपर्ने हुन्छ। सामान सबै थन्कायौँ अनि सामान म यता चटपटे बनाउँदै बुवा उता सामान थन्काउँदै गर्नुभएको थियो।
सामान सबै थन्क्यो, अब चाहिँ लाग्दिउँ है त। आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, प्लिज कमेन्टमा गएर भन्नु होला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, सब्सक्राइब पछाडि बेल आइकनको अल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकनको अल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आउँछ अनि तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू पनि हेर्न पाउनुहुन्छ र साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सबैजनालाई lots of love to all of you guys. Bye, Jay Nepal, love you all, peace.